लेजर थेरापी भनेको के हो भन्ने यसको अर्थ भन्यो भने लेजर थेरापी एउटा चाहिँ लेजर विकिरण निस्किने मेसिनबाट त्यो लेजरको विकिरण दिएर चाहिँ कुनै पनि मानव शरीरको अङ्गहरूमा चाहिँ जुन रोगहरू छ त्यो रोगलाई चाहिँ निको पार्नको लागि चाहिँ प्रयोग गरिने विकिरण हो। यो चाहिँ लो इन्टेन्सिटी लेजर हुन्छ र यसमा तपाईँको चाहिँ 630 नानोमिटरदेखि 1100 नानोमिटर भनेको यो चाहिँ एकदम लो पावर। यसले चाहिँ शरीरको टिस्युहरूलाई हार्म नगर्ने, तातो नआउने, यसले खालि जहाँ असर परेको तपाईँको जुन निको गर्नुपर्ने अङ्ग छ त्यसलाई चाहिँ यसले चाहिँ उपचारको रूपमा चाहिँ दिएर चाहिँ विकिरण हाल्दाखेरि यसले तपाईँको त्यहाँ बिग्रेका कोशिकाहरूलाई चाहिँ एक्टिभेट गरेर त्यसलाई चाहिँ हिलिङमा लान्छ। अब लेजर थेरापी कुनै पनि रोगमा गर्न सकिन्छ, दुईवटा आँखा बाहेक भन्दाखेरि होइन। आँखामा चाहिँ विकिरण पऱ्यो भने अलि आँखा ड्राई हुन्छ भन्छ, पुरै त्यस्तो ड्यामेज हुने चाहिँ होइन, तर पनि बचाउनु चाहिँ हामीले चाहिँ प्रिभेन्सन लिनुपर्छ भने दुईवटा आँखा बाहेकका शरीरका विभिन्न अङ्गहरू जति पनि छन्, विभिन्न टिस्युहरू जति पनि छन्, त्यसलाई चाहिँ कुनै पनि किसिमको रोग लाग्यो, छालादेखि लिएर भित्री अङ्गसम्मको कुनै पनि रोगमा चाहिँ लेजर विकिरणले असर पारेर चाहिँ निको गर्न सकिन्छ। दुखाइमा यसको कुरा गर्दाखेरि कुनै पनि हाड जोड्ने नसाको दुखाइ सबभन्दा बढी चाहिँ अब गर्दन दुख्यो, कम्मर दुख्यो, कुम दुख्यो, हात चलेन, फ्रोजन भयो, अनि कम्मर एकदम दुखेर खुट्टाहरू पोल्यो, घुँडाहरू खिएर दुख्यो, अब कुर्कुच्चाहरू, गिर्खाहरू, औँलाहरू हुन्छ। यो चाहिँ दुखाइ चाहिँ अब कारण विभिन्न हुनसक्छ, तर जोड्ने बेला मानव शरीरका ती अङ्गहरूमा चाहिँ असर पर्छ। यो त असर पर्ने जुन उनीहरूको मुख्य रोग मध्येमा बाथ पनि हुनसक्छ, युरिक एसिड बढाए पनि हुनसक्छ, उमेरको कारणले खिए पनि हुनसक्छ, कामको तरिका र बसाइको हाम्रो पोस्चर नमिलेरहरू बाङ्गिएको हुनसक्छ र त्यही कारणले चाहिँ कहिलेकाहीँ चाहिँ क्याल्सियमहरू, भिटामिन डीहरू कमी भएर उसको चाहिँ खिएको पनि हुनसक्छ, कहिले पहिला भाँचेको हुनसक्छ। र अहिले सबभन्दा बढी प्रभाव परेको असर परेका व्यक्तिहरू चाहिँ जुन क्लिनिकमा रेगुलर आउँछ तिनीहरूमा चाहिँ यही हाड जोड्ने नसाको बढी र त्यसभन्दा पनि बढी चाहिँ कुनै पनि उमेरका व्यक्तिहरूलाई अहिले चाहिँ नसा च्यापिएको त्यो चिजलाई चाहिँ यो लेजर विकिरणले बिना अपरेसन, बिना शल्यक्रिया एकदमै राम्रो चाहिँ पूर्ण रूपले निको गर्न सकिन्छ। किनभने शल्यक्रिया भनेको त्यो दबेको डिस्क निकाल्ने हो। एउटा दुईवटा मेरुदण्डको बिचमा जुन डिस्क हुन्छ त्यो डिस्क चाहिँ प्रोल्याप्स भएर चाहिँ त्यसले चाहिँ छुने हो स्पाइनल कर्डको नसालाई। त्यो छोएपछि जति पनि उसको प्रभाव पर्छ, दुख्ने, पोल्ने, खुट्टाहरू ड्रपमा जाने, यो सबैलाई चाहिँ त्यो असर परेको ड्यामेज भएकै पार्टमा चाहिँ लेजर मेसिन भन्ने यस्तो हुन्छ र यसको विभिन्न किसिमका प्रभावहरूले त्यहाँ चाहिँ सेकाइदिएर चाहिने जति आवश्यक मात्रामा डोज दिएर चाहिने जति दिनसम्मको एउटा कोर्स हुन्छ, त्यसरी हामीले चाहिँ उपचार गर्दाखेरि उसको त्यो अपरेसन गर्नुपर्छ, शल्यक्रिया गर्नुपर्छ, नसा च्याप्या, खुट्टै चलेन, कम्मरमुनि चलेन भन्ने किसिमका बिरामीहरू पनि विकिरणको प्रभावले उसको त्यो ड्यामेज भएको चाहिँ सेल्सहरू चाहिँ हिलिङ हुन थाल्छ र दबिरहेको डिस्कहरू बिस्तारै सुन्निएको घटेर पछाडि जान्छ। भनेपछि बिना शल्यक्रिया यो डिस्क आफै पछाडि जाने र ड्यामेज भएको नर्भ सेल्सहरूलाई चाहिँ रिपेयर गर्ने हुनाले यस्तो किसिमको जटिल रोगमा पनि, क्रोनिक रोगमा पनि यसले चाहिँ एकदमै प्रभावकारी रूपले चाहिँ निको बनाउँछ। एकदमै गाह्रो व्यक्तिहरू एकदमै दुखाइ सहँदा सहँदा थुप्रै ठाउँमा उपचार गरेर, थुप्रै ठाउँमा अरू वैकल्पिक उपचार पनि भ्याएर, थुप्रै ठाउँमा भर्ना गरेर, कति ठाउँमा चाहिँ रिहेबिलिटेसनमा पनि गएर यो नसासँग सम्बन्धित रोगहरू चाहिँ निको नभएर पटक पटक बल्झेर बल्ल बल्ल थाहा पाएर मकहाँ आउनुहुन्छ। आउँदाखेरि चाहिँ कोही एकदमै अशक्त अवस्थामा चाहिँ जिउ तिनीहरूको नसा च्यापेकोहरूको बाङ्गो हुन्छ, गर्दनमा च्याप्नेहरूको यहाँ हातमा लेख्नै नसक्ने झमझम आउने, हात माथि नउठ्ने, हात एकदमै लुलो हुने हुन्छ भने कम्मरमा हुने भएको हुने कसैको चाहिँ दिसा पिसाबै नहुने, आएको थाहा नहुने, खुट्टा एकदमै कमजोर हुने र खुट्टा लुलो हुने अनि ड्रपमा जाने हुन्छ भने यस्ता किसिमका बिरामीहरू एकदमै बाङ्गो पनि हुन्छ, ढाडे असर पुरै बाङ्गेर आउँछ र लेजर गरेको एक दिनमै आधा सोझो हुन्छ, दोस्रो तेस्रो दिनमै झन्डै पुरा सोझो हुन्छ। भन्दाखेरि यस्तो इफेक्टिभ यो कुनै पनि अरू औषधि, कुनै पनि अरू वैकल्पिक उपचार भन्दा पनि, कुनै पनि अरू थेरापी भन्दा पनि लेजर विकिरण सँगसँगै अरू हामीले चाहिँ अरू चिजहरू प्रयोग गरेपछि चाहिँ उसको इफेक्ट चाहिँ 200 टाइम्स फास्टर भन्छ, हिलिङ हुने टाइम्स होइन, 200 पटक अझै टाइम्स चाहिँ बढी चाँडै चाहिँ निको हुने चिज भन्छ यसलाई। भने औषधिहरू खाएर 6 घन्टा टिक्छ, औषधिसँगै तपाईँ लेजर गरेर भने त्यसले चाहिँ 2 घन्टामै असर आउने, उसलाई चाहिँ निको हुने। हिँड्नै नसक्ने बिरामी आएछ, लेजर गरेछ, एकचोटि औषधि खायो भने एकछिनमा फर्किँदाखेरि हिँड्न सक्ने भएर जानुहुन्छ। भन्दाखेरि एकदम इफेक्टिभ छ, बिरामीहरू एकदमै सन्तुष्ट, बिरामीहरूले चाहिँ एकदमै आज रोएर आएको बिरामी त्यहाँ ढोकादेखि यहाँसम्म आउँदा नै हिँड्न नसक्ने बिरामी भोलिपल्टको दिन चाहिँ मुखमा स्माइल लिएर हाँसेर आज अलि सजिलो भयो, सुत्न सकेँ भने पनि छ एक दिनमै भन्दाखेरि। तर विशेष गरेर ओभरअल ब्रडली हेर्ने हो भने सबै बिरामीको चाहिँ तथ्याङ्क हेर्ने हो भने तेस्रो दिनदेखि यसको चाहिँ पोजिटिभ रिजल्ट एकदमै फास्ट आउँछ।
र सातौँ दिनदेखि चाहिँ एकदम म्याक्सिमम् फास्ट आउँछ भने 7 दिनसम्म अलिकति दुखाइ बढ्ने घट्ने क्रम रहन्छ भने 7 दिनपछि जुन 20 दिनको कोर्समा उहाँको चाहिँ क्रम बढ्छ, त्यो 7 दिनदेखि चाहिँ एकदमै न्यून हुन्छ दुखाइ र उसको चाहिँ पोजिटिभ रेस्पोन्सहरू एकदमै हाई हुन्छ। लेजर थेरापीको उपचार गर्दा हामीले लेजर विकिरण दिने मेसिन यो हो, यो चाहिँ बेस मेसिन हो। यसलाई हामीले उपकरणमा जोडिसकेपछि यहाँ अन गर्ने मेसिन हुन्छ। र यो मेसिन भनेको मैले पढेको एउटै मात्रै इन्स्टिच्युट छ मस्कोमा र त्यहाँबाट नै बनेको मेसिन हो यो, रिसर्च गरेर। भन्दाखेरि यो नेपालमा भित्राउने नै मै हो होइन, अहिलेसम्म छैन। र यसले दिँदाखेरि नै एकदमै एक्टिभेट हुन्छ। यसमा विभिन्न किसिमका यसको अलग अलग प्रोब हुन्छ। विकिरण डोज यसबाट दिन्छ, यसमा चाहिँ सबै मेन्टेन भएको हुन्छ, एलसिडीमा यो डोजहरूदेखि लिएर सबै मेन्टेन हुन्छ। र यहाँ हामीले डिजिटली चाहिँ कुन व्यक्तिलाई कुन पार्टमा कति डोज दिने भन्ने चाहिँ यहाँ मेन्टेन गर्छ। जस्तै अब 2 मिनट एउटा पोइन्टमा दिनु पऱ्यो, अब 80 हेर्ज दिनु पऱ्यो भने यो विभिन्न किसिमको मेसिनहरूमा चाहिँ यो ठुल्ठुलो प्वाल भएको यसमा 9वटा बत्ती आउँछ, तर बलेको देख्दैन। यो भनेको पल्स मोडको भन्छ। पल्स मोडको भनेको तपाईँको चाहिँ शरीरका भित्री अङ्गहरू, गहिरो भागमा रहेको अङ्गहरू, जस्तै कि लिभर, फोक्सोको दमको लागि, फोक्सो बिग्रिया लागि होइन, अनि इन्फेक्सनहरू, निमोनियाहरू भएको, ब्रोङ्काइटिसहरू भएकोलाई, लिभर डिजिज, पेटको अल्सर, आन्द्राको अल्सर दुनियाँमा, अनि पाठेघर, डिम्बाशय र किडनी, यिनीहरूमा चाहिँ यो युज हुन्छ। यो पल्स मोडको छ भने यो इन्फ्रारेड मोडको, यसमा चाहिँ कन्टिन्युस मोडमा आउँछ र योभन्दा अलिकति सुपरफिसियल हुन्छ, झन्डै यो 6 देखि 8 सेन्टिमिटर गहिराइसम्म जान्छ भने यो झन्डै 4 देखि 6 सेन्टिमिटरसम्म जान्छ भने हामी जोड्नीको दुखाइ, नसाको दुखाइ, मांसपेशीको दुखाइ होइन, सबैमा चाहिँ यो युज गर्छ। यसमा चाहिँ बत्ती बल्ने आधा, नबल्ने आधा हुन्छ, यसको आधा र अर्को आधा बत्ती हुन्छ यसमा। यसो गरेर मैले अन मोडमा राखेँ भने यो डिपमा जाने बल्दैन र यति हेर्दा नि यसो असर पर्दैन, खालि डाइरेक्ट आँखामा दिनु हुँदैन नजिकै। जो यसको 8 सेन्टिमिटरसम्म जान्छ, 8 सेन्टिमिटरसम्म हामीले आँखामा हेर्नु हुँदैन, त्योभन्दा टाढो केही पनि हुँदैन। अब यो छ त्यस्तो भने चाहिँ यो चाहिँ कुनै पनि मांसपेशी दुख्या ठाउँमा यस्तो बल्या हुन्छ र जोड्नीहरूमा होइन, अनि गर्दनहरू, नसाहरू, घुँडाहरू, कुनै सबै ठाउँमा चाहिँ यो ठुलो पोइन्ट लेख्नुपर्ने बेलामा पनि ठिक छ। यसमा पनि आधा बल्ने आधा नबल्ने छ भन्दाखेरि अनि टाइम कसैको एउटा जोड्नीमा 2 मिनट, एउटा जोड्नीमा 4 मिनट, 5 मिनट त्यसरी हालिन्छ। अर्को प्रोब छ तपाईँको सिङ्गल सिङ्गल। यो सिङ्गलमा पनि यसमा जस्तै डिपमा जाने, सुपरफिसियल जाने र घाउमा छालामा लगाउने अलग अलग छ यो। र यसमा फेरि हामीले यहाँ चाहिँ फाइबरको प्रोबहरू छ, मुखभित्र राख्नु पऱ्यो भने यहाँ जोड्ने, मुखभित्र राख्ने, कानभित्र राख्ने, पाठेघरभित्र राख्ने, तपाईँको मलद्वारमा राख्ने, यहाँ चाहिँ अलग अलग प्रोबहरू जोड्नुपर्छ। यो चाहिँ प्योरली रेड मात्रै, यो अझै त्योभन्दा पनि सुपरफिसियल जान्छ भन्दाखेरि छालाको रोगमा, नाक कान घाँटीको, नाक बन्द भएको, नाकमा मासु पलाएको, नाक हाँछ्यु आइराख्ने, साइनोसाइटिसहरू होइन, यसमा अनि छाला अनुहारहरू बाङ्गो हुने, प्यारालाइसिस हुने, कानको रोगमा र त्यस्तै गरिकन भित्री अङ्ग भन्दाखेरि पाठेघरको मुखको घाउ त्यस्तोमा चाहिँ यो रेड चलाइन्छ है। यो रेड अनि छालाको दागहरू, छालाको घाउहरू, निको नभएका घाउहरूमा यो रेड चलाइन्छ। रेड चाहिँ यस्तो हुन्छ है, यस्तो। अब यहाँ घाउ छ भने मैले घाउमा यसो छुनु हुँदैन, यहाँ घाउलाई ड्रेसिङ गरेँ अनि यसरी राख्यो भने वर्षौँ वर्ष निको नभएको, अपरेसन गरेर फेरि घ्वाङ परे होइन, पुरानो पुरानो खटिराहरू आएर घाउ भएर निको नभए अथवा दाग, पहिला अपरेसन गरेर दाग, पहिला घाउ आएर दाग, आगोले पोलेको दाग, यो सेतो दागहरू, दुबीहरू अनि सोरियासिस सबैमा चाहिँ यसरी हामीले छालामा दिँदाखेरि त्यो रोगहरू, छालामा भएको सम्पूर्ण रोगहरू चाहिँ यसले निको गर्छ। यसमा प्रोब जोडेर मुखभित्र प्रोब जान्छ, मेसिन चाहिँ बाहिरै रहन्छ, तर विकिरण चाहिँ प्रोब थ्रु चाहिँ हाम्रो थ्रोटमा जान्छ। टन्सिल भएको, फ्यारेन्जाइटिस भएको, अनि होइन नाकमा मासु पलाएको यो चिज र छालामा चाहिँ यो प्रयोग हुन्छ। र पाठेघर मुखको घाउ, त्यस्तै गरिकन चाहिँ मलद्वारमा आएको चाहिँ पाइल्समा यो प्रयोग हुन्छ। र प्रोस्टेटको जुन छ, प्रोस्टेटले गर्दा पेसाबमा जुन समस्या आउँछ, प्रोस्टेट सुकाउनलाई पनि यो काम गर्छ। कुनै पनि रोगमा यो एकदमै वैकल्पिक उपचारको रूपमा जाने। हामीले कहिलेकाहीँ चाहिँ अलिकति दुख्दाखेरि औषधि नै नखाइकन यो चाहिँ थेरापी गर्दाखेरि पनि बिना औषधि पनि निको गर्न सकिन्छ। यसमा चाहिँ प्रत्यक्ष उदाहरण चाहिँ तपाईँको फ्यारेन्जाइटिसहरूमा चाहिँ एन्टिबायोटिकै पेल्छ मान्छेहरूले चाहिँ सुरुमा आउने बित्तिकै 2-4 दिन चाहिँ यो थेरापी गऱ्यो भने हिजो थुक निल्न नसकेको, घाँटी पोलेको जुन छ नि, घाँटी रातो भइरहेको चाहिँ आजबाट स्वाप्पै हुन्छ, एक दिनमा रिजल्ट आउँछ नाक कान घाँटीमा। अब मलद्वारमा भइरहेछ, बस्न सकेको छैन, पाइल्स पलाएको छ, दिसा गर्दा रगत आउँछ भने त्यसमा पनि विकिरण दिएको एक दिन भोलिपल्टबाट त्यो झुप्पा सुक्छ र उसलाई चाहिँ बस्न सजिलो हुन्छ, मलद्वारबाट रगत आउन बन्द हुन्छ। त्यसै पाठेघरको मुखको घाउमा कति ठाउँमा गएर कति गाइनोकोलोजिस्टमा, आफै पनि गाइनोकोलोजिस्ट र उपचार गरेर भित्र राख्ने औषधि, खाने औषधि गरेर पटक पटक महिना महिनामा जाँच्दा नि उनीहरूको पाठेघरको मुखको घाउबाट निको भइरहेको हुँदैन। त्यो लेजर विकिरण 5 दिन गर्दाखेरि स्वाप्पै नयाँ सेल्सहरू आएर त्यो घाउ पूर्ण रूपले निको हुन्छ। भन्दाखेरि यस्तो हाइली इफेक्टिभ, 200 टाइम्स फास्टर र यो चाँडै हिलिङ गर्ने, निको गर्ने, यो सेल्स कुनै पनि सेल्सलाई एक्टिभेट गरेर हिलिङ गर्ने लेजर थेरापीको उपचार तपाईँले चाहिँ ग्रहण गर्नुभयो, त्यसलाई चाहिँ आफूले चाहिँ एक्सेप्ट गर्नुभयो र त्यो प्रविधिमा आउनुभयो भने सायद धेरै किसिमका औषधि नखाइकन एकदमै छिटो निको हुने चाहिँ एउटा चाहिँ मौका हो यो, होइन, एउटा चाहिँ अवसर हो। र यसले चाहिँ तपाईँलाई साइड इफेक्ट बिल्कुलै छैन, साइड इफेक्ट जिरो नै छ र एकदम सर्ट टाइम गर्न सकिने हुनाले चाहिँ सबै किसिमका रोगीहरूले चाहिँ धेरै किसिमका औषधि खाएर पनि निको नहुने त आएको एकदमै राम्रो। र भर्खर भर्खर कुनै पनि रोगको लागि पनि अरू औषधि खानुभन्दा एकचोटि चाहिँ सम्पर्क राखेर यदि विकिरण एक दिन दुई दिन दिएर चाहिँ निको हुन्छ भने त्यतातिर लाग्ने हो कि भन्ने चाहिँ सन्देश दिन चाहन्छु।